मैले परिचय दिएँ सबैलाई, मेरो श्याम थापा हो। अलिकति त्यसमा अब पछि अलिअलि हामीले त्यसमा कुरा गरौँला। अहिले परिचय अगाडि अगाडि सुरु भयो। धन्यवाद देवराज हुमागाईज्यू। यस्तो किसिमको फोरमको एकदम राम्रो एउटा अवसर के भनेदेखि आफ्नो आफ्नो पुरानो साथीहरू सबैलाई भेट्ने मौका पनि हो र साथसाथै नयाँ साथीहरू पनि भेट हुन्छ। त्यस कारणले यत्रो आफ्नो समय, अरू किसिमको काम, कम्पिटिङ स्केड्युल्स हुँदाहुँदै पनि यसरी आएर यो चाहिँ नि यो टकमा इन्ट्रेस्ट राखेर आउनुभएकामा सर्वप्रथम त आउनुभएको सबैलाई, मेरा कलिग्स, फ्रेन्ड्स र अरू लेडिज जेन्ट्स सबैलाई मेरो आफ्नो तर्फबाट आभार र म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई लाग्यो, मैले यसो अस्ति हेर्दै थिएँ, मार्टिन चौतारीमा यो मेरो पहिलो भेट होइन। करिब करिब 20-25 वर्ष अगाडि मैले पनि बोलेको रहेछु। यहाँ अर्कै ठाउँमा थियो, अर्कै अफिसमा थियो। त्यो बेलामा चाहिँ नोरप्लान्ट इम्प्लान्ट्सको रिसर्च भइरहेको थियो, त्यो बेलामा मैले कुरा गरेको थिएँ। त्यस कारणले तर last year, about year ago फेरि मलाई बोल्ने मौका दिनुभएको थियो। त्यो बेलामा बिरामी भएर मैले गर्न सकिनँ। तर चाहिँ इन the mean time मैले नयाँ किसिमको रिसर्चमा इन्भल्भ भएको हुनाले त्यो पनि राम्रै भयो किसिमले। एनिवे, आजको प्रोग्रामको यसरी आयोजना गरिकन मलाई यसो समय दिनुभयो, त्यसको लागि मार्टिन चौतारीलाई धेरै धन्यवाद। र डक्टर उन पनि हुनुहुन्छ र जो मान्छेहरूलाई के अरे जो आउनुभएको छ उहाँहरूलाई जेन्डरमा, एजुकेसनमा इन्ट्रेस्ट भएको हुनाले त्यसमा पनि म धेरै नै खुसी छु। र यो टपिकमा मैले लेखेको जस्तै मैले चाहिँ यो आजको अलिकति राखौँ, मेरो यो Progress and Lags in Schooling in Nepal अथवा एजुकेसन एटेनमेन्टलाई तिनवटा भागमा छ यो। त्यसलाई कति धेरै लम्बे समय भयो भनेदेखि मैले एउटा फाल्न, एउटा प्रस्तुत नगर्न पनि सक्छु। एउटा चाहिँ नि जेन्डर इक्वालिटी, अर्को ल्याक अफ एक्सेस भनेको those who never had a chance to go to school, र अर्को चाहिँ नि ड्रप आउट्स। तिनवटामा विषयमा फोकस गर्न खोजेको। र युजली मैले यस किसिमको रिसर्च गर्दाखेरि म चाहिँ पब्लिक हेल्थमा रिसर्च गर्छु। तर 1.5 वर्ष अगाडि यस्तै एउटा कन्फरेन्समा म क्यानाडामा भाग लिन गएको थिएँ। त्यसमा मैले बोल्नु परेको थियो। बोलिसकेपछि त्यहाँको मलाई दुईजना प्रोफेसरहरूले एउटा हामीले किताब लेख्दैछौँ, एउटा च्याप्टर लेख्यौँ भनेर भन्नुभयो। अनि मलाई यसमा इन्ट्रेस्ट पनि थियो एजुकेसनमा, हायर एजुकेसनमा। अनि मैले चाहिँ यसमा ल ठिक छ त भनेर मैले च्यालेन्ज एक्सेप्ट गरेँ। 6 महिना जति लाग्यो, त्यसपछि तयार भयो। र त्यसमा त्यही दौरान म त्यस कारण यो लेटेस्ट रिसर्च हो मेरो लागि, नयाँ पनि हो मेरो आफ्नो लागि पनि। त्यसैले त्यही यहाँसँग सेयर गर्न गइरहेको छु। र चाहिँ अलिकति तपाईँ समय हेरिदिनु होला। अब म यो उठै बोल्छु ताकि मैले अलिकति अब किन एजुकेसनमा फोकस गर्ने भन्दाखेरि हामीले म्याक्रो लेभल भन्छौँ, सोसाइटल लेभलमा पनि कुरा गर्न सक्छौँ किन भन्ने कुरा, इन्डिभिजुअल लेभलमा पनि कुरा गर्न सकिन्छ। सबभन्दा पहिला त हामीले सबैलाई यहाँ आउनुभएकाहरूलाई थाहा पनि होला कि यो एजुकेसन र हेल्थलाई ह्युमन क्यापिटल भनेर भनिन्छ, दुईवटा कम्पोनेन्ट्स। र त्यसैले चाहिँ नि यो एजुकेसन चाहिँ ह्युमन क्यापिटलको एकदम इम्पोर्टेन्ट कम्पोनेन्ट हो। र एजुकेसन जुन सोसाइटीको, जुन कन्ट्रीको एजुकेसन राम्रो छ र हेल्थ जसको पपुलेसन हेल्थ जो राम्रो छन्, उनीहरूको प्रोडक्टिभिटी, आउटपुट हाई हुन्छ। आउटपुट हाई भएपछि इकोनोमिक ग्रोथ भयो, इकोनोमिक ग्रोथ भएपछि त्यसपछि अनि त्यो देशको समृद्धि हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ नि यो दुइटालाई एकदम फोकस गरिएको छ। र पहिला 1990, 99तिर यो ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्ने पनि युएनले निकालेको थियो। त्यो बेलामा 1991तिर नै मैले नेपालको 75 जिल्लाकै ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ त्यो बेलामा निकालिदिएको थिएँ। सायद त्यो बेला मैले गर्दाखेरि इन्डियामा 10वटा जिल्लामा थियो, मैले निकाल्दाखेरि सबभन्दा one of the सबभन्दा पहिला कन्ट्री वाइडमा गर्ने मैले थिएँ त्यो बेलामा। र वर्ल्ड ब्याङ्कले यो 2018मा ह्युमन क्यापिटल इन्डेक्स भन्ने एउटा ह्युमन प्रोजेक्ट भन्ने ल्याएको छ। र साथै यो वर्ल्ड इकोनोमिक फोरमले पनि ह्युमन क्यापिटल भन्ने अहिले त्यसमा फोकस भएको छ। त्यस कारणले यो धेरै समयसम्म हामीसँग भएको भए तापनि recently in the 4-5 years human यो हेल्थ र एजुकेसन अफ ह्युमन क्यापिटललाई फेरि इम्फसाइज भएको छ। र यो डेभिड बेकर भन्ने एकजना व्यक्तिले 2014मा एउटा किताब लेखेका थिए। त्यो किताबको नाम चाहिँ नि the school society भनेर लेखेको छ। राम्रो किताब छ वास्तवमा यो चाहिँ। र उनको मेन आर्गुमेन्ट त्यो किताबमा के छ भनेदेखि संसारमा यो स्कुलिङ जुन स्कुल छ त्यो स्कुलले नै अब सोसाइटीलाई ड्राइभ गर्छ। टेक्नोलोजी, इन्फर्मेसन एक्सचेन्ज जति हुन्छ स्कुलले गर्ने हुनाले स्कुलै त्यस्तो सोसाइटी हुन्छ र उनले चाहिँ नि the school society भनेर लेखे। र नेपालमा पनि अब त्यो बिस्तारै आउला, तर चाहिँ एउटा कन्सेप्ट त्यस्तो भन्न खोजे एजुकेसनको त्यस्तो इम्पोर्टेन्ट देखिएको छ अहिले। र त्यही अनुसारले अब इन्डिभिजुअल लेभलमा के छ त भन्दाखेरि नोबेल लरिएट थिए नि अमर्त्य सेन भन्ने, उनले एकदम राम्रो, उनले लेखेको धेरै किताबमध्ये एउटा मलाई मनपर्ने किताब चाहिँ डेभलपमेन्ट एज फ्रिडम भन्ने किताब उनले लेखे। त्यो किताब उनको धेरै, अब उनी त फिलोसफर हुन्, त्यस कारण उनको किताब चाहिँ एउटै च्याप्टर दुईचोटि तिनचोटि पढ्नुपर्छ, किनभने धेरै गहिरो छ त्यो। आफूले पनि कहिले काहीँ दुई तिनचोटि पढ्छु। र उनले एउटा चाहिँ एजुकेसनलाई कसरी हेरेको छ भन्दै एजुकेसन त्यस्तो चिज हो जसले ह्युमनको फ्रिडमको एजेन्सीलाई डेभलप गर्छ। यो खालि जागिर खाने, खालि चाहिँ सबै कामको लागि मात्रै होइन कि एजुकेसन भनेको त्यस्तो किसिमको डिमेन्स हो भनेर उसले अति राम्रोसँग त्यो लेखे। र त्यो चाहिँ नि म यहाँलाई अब त्यो 1990को 1919को हो, अहिले सस्तो पनि छ किताब चाहिँ, त्यो अति राम्रो किताब छ, म एकदम रेकमेन्ड गर्छु त्यो पढ्नलाई। त्यस कारणले त्यो नयाँ उनले एजुकेसनको लागि एजुकेसनले के गर्छ भन्ने कुराको एउटा नयाँ परिभाषा गर्नु खोजे। त्यस्तै हामीलाई थाहा छ यो हेल्थमा अरू विषयमा गर्दाखेरि education as a source of knowledge पनि ल्याइन्छ, education as a vehicle for socio economic development पनि एडभान्समेन्ट पनि ल्याइन्छ, education as a transformer of attitudes पनि हुन्छ। र मोस्ट इम्पोर्टेन्टली अब नेपाल जस्तो कन्टेक्स्टमा चाहिँ नि एजुकेसन इन्डिभिजुअल लेभलमा चाहिँ नि यो सोसियल मोबिलिटी माथि जाने एउटा चाहिँ नि इम्पोर्टेन्ट यो चाहिँ टुल हो अथवा यो चाहिँ भेहिकल भनौँ होला। त्यस कारणले अब यो चाहिँ नि म्याक्रो लेभल र माइक्रो लेभल, सोसाइटियल र इन्डिभिजुअल लेभल दुई लेभलमै एजुकेसनको अति महत्त्व छ। र चाहिँ अहिले चाहिँ ग्लोबल्ली वर्ल्ड ब्याङ्कको मैले कुरा गरेँ, वर्ल्ड इकोनोमिक फोरमको कुरा गरेँ, अहिले यसलाई चाहिँ झन् फोकसमा ल्याइएको छ। र नेपालमा मैले यसो सम्झिरहेको थिएँ, हाम्रो नेपालमा चाहिँ यो मैले पहिला त हाई स्कुलमा पढेको बिर्सिसकेको थिएँ, फेरि एकजना गुरुलाई चाहिँ लेखेर मैले दिनुहोस् त भनेर भने, कति राम्रो छ हेर्नु त लेखेको। यस्तो चिज एजुकेसन भन्ने कुरा कि जसले चाहिँ नि चोरले पनि चोर्न सक्ने, दाजुभाइको लागि के अरे अंश पनि लिनुपर्ने र क्यारी गर्नलाई पनि एकदम भारी नहुने, अरूसँग अब जब अरूसँग बाँड्यो उति चाहिँ बढ्ने, साथसाथै चाहिँ नि यो त्यस कारणले सुप्रिम वेल्थ, सबै वेल्थभन्दा सबभन्दा मोस्ट पावरफुल भनेर भनिन्छ वेदमा। तपाईँले पनि पढ्नुभयो होला, मैले चाहिँ त्यो सम्झेँ। अनि फेरि के भने जहाँ चाहिँ नि जो राजा चाहिँ आफ्नो देशमा मात्रै मानिन्छ भनेदेखि एजुकेसनमा चाहिँ सबै ठाउँमा मानिन्छ भनेर। त्यो मैले भन्न खोजेको कुरा के भनेदेखि हाम्रो यति राम्रोसँग बुझेका थिए एजुकेसन कि हाम्रो सोसाइटीमा धेरै समयसम्म एजुकेसन भन्ने यस्तो प्रेसियस कमोडिटीलाई जेनरल एक्सेसबाट वञ्चित गरियो, होइन। मुख्य कुरा मैले त्यो भन्न खोजेँ, किनभने यस्तो राम्रोसँग बुझ्या हुनाले नै उनीहरूले वञ्चित गरे। जस्तो अब हाम्रो त प्याट्रियार्कल सोसाइटी, पुरुष प्रधान देश, र यो दरबार हाई स्कुल आजभन्दा 167 वर्ष अगाडि सुरु गर्दाखेरि त्यो बेलामा एलिटको र प्रिभिलेज मान्छेलाई मात्रै एक्सेस दिइन्थ्यो, कसैले पढ्न पाउँदैन भन्दाखेरि त्यति राम्रोसँग बुझेको थिएँ कि अब एजुकेसन चाहिँ यस्तो प्रेसियस कमोडिटी हो, यसलाई कसैको एक्सेस हुन्न भनेर जम्मै एलिट र अथोरिटीको मान्छेले मात्रै एक्सेस पाउँछ, होइन। त्यसपछि 100 वर्ष अगाडि चाहिँ यो Trichandra College for the first time नेपालमा खोल्यो। त्यो बेलामा अनि मैले देखेको पनि छु, त्यो बेलामा चन्द्र शमशेरले रोएर त्यो शिलान्यास गर्दाखेरि अब यहाँको जनताहरूले पढे लेख्नु भए अब हाम्रो चाहिँ नि अब हामीलाई चाहिँ के गर्छ हाम्रो भन्छन्, रोए भन्छ। भन्न खोजेको कुरा के भनेदेखि यस किसिमको पहिलादेखि नै मान्छेहरूले यसको भ्यालु अति नै बुझेका हुनाले नै यसलाई सर्वसाधारणको एक्सेसबाट वञ्चित गरे, सर्वसाधारणलाई वञ्चित गरे। र अनि फेरि अर्को कुरा हाम्रो सोसाइटीमा के छ भने यो जेन्डर नर्म्स चाहिने छ। जेन्डर नर्म्स भने कसरी बुझौँ भनेदेखि मैले सिम्पलेस्ट कुरामा बुझ्दाखेरि कुनै पनि समाजमा, समुदायमा मेल र फिमेलको लाई आधार बनाएर त्यसको सोचाइ, काम गर्ने तरिका, ट्रिटमेन्ट, यस्ता कुराहरूलाई फरक फरक जुन राखिन्छ, फरक फरक राखेर त्यसलाई नै अभ्यास गर्दै गएपछि त्यो जेन्डर नर्म हुन जान्छ। त्यो निरन्तर सधैँ त्यही कुरालाई अभ्यास गर्दै गएपछि नर्म हुँदै जान्छ। त्यसले गर्दाखेरि नेपालमा धेरै वर्षसम्म पर्टिकुलर फिमेलहरूले पढ्नु हुँदैन भन्ने थियो। त्यस कारणले जस्तो म स्कुलतिर जाँदाखेरि हाम्रो 10% फिमेल हुन्थ्यो होला, 90% केटाहरू नै हुन्थ्यो पढ्ने। अहिले ठ्याक्क उल्टो भएको छ, होइन? मलाई 1972मा मैले एउटा रिसर्च गरेको थिएँ पोखरामा, एउटा गाउँमा नजिकै, पोखराको मेन सिटीबाट यो चाहिँ नि के अरे, के ठाउँमा, बाक्ली चौर भन्ने ठाउँमा, अहिले सिटी नै भइसक्यो। त्यहाँ मैले इन्टरभ्यू गर्दाखेरि अनि त्यही अन्तर्गत म पछि पढ्न पनि गएँ युएसएमा। त्यो बेलामा मान्छेहरूलाई मैले इन्टरभ्यू गर्दाखेरि त्यहाँको की इन्फर्मेन्टले के भन्थे भने, हत, यो चाहिँ केटीहरूलाई स्कुल पढाउनु भने त गाई गोरुलाई रुख चढ्ने भने जस्तो हो, कहिले चढ्छ गाई गोरु रुख चढ्दैन हो, त्यस्तै हो भनेर भन्थे। अब कहाँबाट कहाँ चेन्ज भइसक्यो भनेको त्यस्तो किसिमको हाम्रो विचार, यो जेन्डर बेस्ड मेल फिमेलको आधारमा त्यस किसिमको सोच, विचार, ट्रिटमेन्ट त्यस्तो थियो। त्यसैले हामी त्यसरी आयौँ। अब जस्तो र फास्ट फरवर्ड हेर्नुहोस्, अब जेन्डर रोल्स कसरी चेन्ज भएको छ, यो मैले सोसल वेबसाइटबाट विभिन्न ठाउँबाट कलेक्सन गरिरहन्छु। जस्तो अब यहाँ एकजना मान्छे चाहिँ यो फोटोमा भएको बाई ह्याप्पेनेस एकजना मान्छे पनि हुनुहुन्छ। अब यो क्रिया गर्ने काम पनि केटीहरूले गर्नु हुँदैन भन्ने पनि त्यो पनि च्यालेन्ज भयो अहिले आएर, होइन? उनीहरू भ्यानगार्ड्स नै हुन्। अनि त्यस्तै अब यो चाहिँ बस चलाउने कुरा पनि मैले रिसेन्टली पढेँ, पाइलटिङ भयो। अब यो के अरे यो पर्खाल लगाउने, घर बनाउने कुराहरूमा यो खेत जोत्ने केटीहरूले जोत्नु हुँदैन, बाउनले जोत्नु हुँदैन भन्ने थियो। जम्मै जेन्डर बेस्ड नर्म्सहरू के पहिलेदेखि नै भएका र त्यसमा चाहिँ नेसेसरली त्यो नै साइन्टिफिक हुँदैन त्यो चाहिँ। र अब त्यस्तै यो लास लिएर जाने, काज क्रिया गर्ने त्यस्ता कुराहरू कुनै कुनै यस्तो पनि होला, वाइन खाएको। त्यस कारण भन्दाखेरि ओभर टाइम फास्ट फरवर्ड यति 30-40 वर्षमा यस किसिमको चेन्ज चाहिँ देखिएको छ, होइन? अब त बिस्तारै यो नयाँ प्र्याक्टिसेसहरू डिफ्युज हुँदैछ। त्यसैले हामीले तपाईँहरूलाई पनि नोटिस गर्नुभयो होला, यसरी बिस्तारै बिस्तारै हाम्रो चाहिँ जेन्डर नर्म्सहरू हामीले भए पुराना जति पनि मान्यताहरू थिए, जेन्डर बेस्ड मान्यताहरू, कुराहरू, ट्रिटमेन्टहरू, अभ्यासहरूलाई च्यालेन्ज गर्दै यो नयाँ आएको छ। त्यसैले अब पढाइमा पनि यो कुरा गर्दाखेरि मलाई खास चाहिँ के भने, मैले पढाउनु जाँदा, स्कुलतिर जाँदाखेरि, गाउँतिर जाँदाखेरि अहिले चाहिँ मैले भनिहालेँ, पहिला चाहिँ 90% फिमेल देखिन्थ्यो क्लासमा, कुनै पनि क्लासमा। अहिले चाहिँ नि फिमेल बढ्ता मेल छ। अनि मलाई के लाग्यो भनेदेखि यो चाहिँ नि यो जुन किसिमको बेला बेलामा ठाउँ ठाउँमा गएर देख्छु, यो वास्तवमा कतिको कमन छ त यो फेनोमेनन भन्ने मलाई त्यो लाग्यो। त्यस कारण जुन जेन्डर ग्याप थियो, पर्टिकुलरली स्कुलमा पढ्दाखेरि जुन थोरै फिमेल र धेरै मेल हुन्थ्यो, त्यो over time in the last 25-30 years त्यो चेन्ज भयो कि भएन भन्ने चाहिँ मेरो प्रश्न एउटा मलाई चाहिँ त्यो लागेको थियो। सेकेन्डली, त्यस्तो हुँदाहुँदै पनि गाउँघरमा जाँदाखेरि हामीले अहिले पनि देख्छौँ कि कैयौँ मान्छेहरू एजुकेसनबाट कम्प्लिटली वञ्चित छन्, होइन? अनि मलाई कहिलेकाहीँ त्यहाँ सोध्छु म, मनमा लाग्छ कि कस्तो होला त्यो व्यक्तिको दिमाग जसले चाहिँ एक पढ्न सक्दैन, उसले स्कुल कहिले पनि गएन, उसले के सोचे होला जस्तो लाग्छ क्या कहिलेकाहीँ मलाई। त्यस कारण त्यो पनि मलाई अब कति पर्सेन्ट अहिलेसम्म छन् त जसले स्कुलै देखेछन्, पढ्नै पाएको छन् अहिले पनि, त्यो पनि मलाई अनि त्यो पनि मलाई डेटाबाट हेर्न मन लागेको थियो। थर्डली, अब स्कुलमा पढेर मात्रै भएन, कैयौँ त ड्रप आउट हुन्छन्, होइन? त्यो ड्रप आउट चाहिँ नि के भने युएसएमा पनि ड्रप आउट हाई छ, हाई स्कुल ड्रप आउट 25% जति छ, क्यानाडामा 30% छ, त्यहाँ पनि ड्रप आउट नहुने होइन। तर अब यहाँ चाहिँ कस्तो हुन्छ भने 3 क्लास पढेर 4 क्लास पढेर ड्रप आउट गर्ने, 7 क्लास पढेर चाहिँ आर्मीको लागि ड्रप आउट गर्ने। त्यस कारणले हाम्रो कुन किसिमको सिचुएसन छ ड्रप आउट भन्ने कुरा मलाई त्यसमा इन्ट्रेस्ट लाग्यो। तिन चार कुराहरू मैले हेर्ने यो रिसर्चको सम्बन्धमा दौरानमा हेर्नको लागि, र पर्टिकुलरली यो ड्रप आउट मात्रै होइन कि यो ड्रप आउट कुन खालका मान्छेहरू ड्रप आउट छन् त भन्ने हेर्नको लागि चाहिँ मैले त्यसरी रिसर्च गर्नु अगाडि बढाएँ। र त्यसमा चाहिँ नि मैले तिनवटा कुराहरू हेरियो। अब हामीले गत 20-25 वर्षमा यो जेन्डर ग्याप क्लोज भएको छ कि छैन, जुन अलिअलि क्लासमा देखिन्छ तपाईँले पनि अनुभव गर्नुभयो होला। त्यस कारणले अब स्कुलै जान नपाएका, पढ्नै नपाएका कति छन् मेल फिमेल, र चाहिँ नि ड्रप आउट स्कुलमा गएका तर एजुकेसन कम्प्लिट नगरिकन निस्किने कति छन् र को हुन् ती भन्ने चाहिँ नि मलाई हेर्न मन लागेको थियो। अब पर्टिकुलरली जस्तो हामीले अब 50-60 कति लाख मान्छेहरू बाहिर जान्छन् देशबाट, अब तिनीहरूलाई 3 क्लास 4 क्लास ड्रप आउट चाहिँ गएर त्योभन्दा त हाई स्कुल पढेको मान्छे गयो भएदेखि कहाँबाट कहाँ पुगिन्थ्यो होइन, हाम्रो इज्जत पनि बेग्लै हुन्थ्यो। त्यस कारणले त्यतापट्टि पनि ध्यान दिनुपर्छ। त्यो जानु बाहिर जानु नै नराम्रो त होइन, तर चाहिँ क्वालिटी अफ ह्युमन रिसोर्स चाहिँ नि फरक पर्न सक्छ। त्यसैले मैले चाहिँ के गरेको थिएँ भने यो नेपालमा यो Nepal Demographic Health Survey DHS NDHS पनि भनिन्छ, हरेक 5 वर्षमा हुन्छ। यो भएको छ 1976देखि भएको छ। र मैले चाहिँ 1991 जब हाम्रो पोलिटिकल चेन्ज भयो त्यहाँदेखि 2016सम्मको डेटा, त्यसले चाहिँ 25 वर्षको एउटा चाहिँ पिक्चर दिन्छ। त्यो डेटा त्यो चाहिँ सर्वे कस्तो भनेदेखि हरेक 5 वर्षमा हुन्छ, हाउस होल्ड लेभलमा हुन्छ, 9-10 हजार घरहरूमा जान्छन् र चाहिँ नि एउटै किसिमको क्वेसन सोधिया हुन्छ हरेक सर्वेमा। यो चाहिँ क्रस सेक्सनल हो। अनि त्यो डेटा लिएर मैले यो कति प्रोग्रेस भयो त हाम्रो र कहाँ छ ल्याग्स, कहाँ छ ग्याप, त्यो हेर्न खोजेको। त्यस कारणले त्यो चाहिँ डेटा मैले गरेको। र यसमा मैले जुन कुरा गर्छु आज त्यो चाहिँ त्यही एउटा किताब जुन न्युयोर्कबाट भर्खर निस्क्यो, रुटलेज भन्ने एउटा पब्लिसरबाट, त्यसमा हायर एजुकेसन नेपाल भन्ने एउटा किताब 250 पेज जति किताब छ, त्यो किताब निस्किएको छ। त्यो किताबमा यो च्याप्टर छ र यहाँहरू कसैलाई त्यो चाहियो भने, त्यस कारण मैले जुन कुरा बोल्छु त्यो च्याप्टर किताबमै छ। त्यस कारणले कसैलाई चाहियो भने मैले मेरो कन्ट्याक्ट इन्फर्मेसन दिन्छु, यहाँ लेख्नुभयो भने म त्यो च्याप्टर पठाइदिन सक्छु। र किताबै पनि हामीसँग पुरै अहिले त पिडिएफमै छ किताब चाहिँ। र मैले यसको अलिकति एउटा समरी बनाएको छु, एक्सप्यान्डेड समरी भने मैले, त्यो यहाँहरूले त्यहाँ पाउनुभयो होला, सबैले पाउनुभयो होला जस्तो लाग्छ मलाई। त्यसको अलिकति नेपालीमा छैन तर इङ्ग्लिसमा चाहिँ नि मैले तयार गरेको छु। त्यसैले यो मैले जुन डेटाहरू ग्राफहरू जुन दिन्छु त्यो चाहिँ नि अलरेडी डकुमेन्टेड, त्यो म पठाउन सक्छु यहाँहरूलाई। र सबभन्दा पहिलो पार्टमा चाहिँ नि अब यो एजुकेसन अटेनमेन्ट अथवा यो स्कुलिङ मेल फिमेलमा के छ ट्रेन्ड भनेर हेर्दाखेरि रिमार्केबल ट्रेन्ड देखिन्छ। हेर्नुहोस्, यो यतापट्टि चाहिँ मैले मेल यो कताबाट देख्ने, यही हो,
सबभन्दा तल हजुर हो त्यो।
यो चाहिँ नि मेलपट्टि, यो फिमेल। र मैले के गरेँ 1991देखि 2016सम्म मेल र फिमेल हेर्दाखेरि percent with at least some education हेर्नुहोस्, यो विभिन्न यो यङ पपुलेसन भनेको चाहिँ नि डब्लुएचओले 10 वर्षदेखि 24 वर्षका तीभित्रका व्यक्तिहरूलाई यङ पपुलेसन भनेर डिफाइन गरेको छ। त्यस कारण यो यङ पपुलेसन हेरेको 10देखि 24 वर्षका र यो 10देखि 24 वर्ष ग्रुपलाई मेलको ग्रुपमा हेर्नुभयो भनेदेखि 1991मै नियरली 3/4 72% चाहिँ नि सब यो 20देखि 24 वर्षको मान्छेहरू त्यो बेलामा सम एजुकेसन लिइसकेका थिए। अहिले चाहिँ 16मा आएर नियरली 100% भइसक्यो। त्यस कारण डेफिनेटली भन्न खोजेको भने मेलको लागि चाहिँ नि केटाहरू चाहिँ पहिला नै धेरै नै स्कुलिङ एक्सेस भइसकेको थियो, लेभल पनि धेरै थियो। तर फिमेलको हेर्नुहोस् त चेन्ज, यो पनि त्यही पर्सेन्टेज हो। यसमा चाहिँ नि फिमेलको यो 20देखि 24को एज ग्रुपमा 1991मा 27%, नियरली 1 in 4, 24 जति एलिजिबल फिमेल छन् तीमध्ये जम्मा 24, एबाउट 1 in 4 मात्रै एजुकेसनमा थिए। त्यसपछि चेन्ज भएर अहिले 86% गइसक्यो।
भनेको रिमार्केबल चेन्ज हो यो चाहिँ। यस किसिमको जुन भयो, पर्टिकुलर 2001 पछि चेन्ज भएको त्यो, किनभने 2001, 2003तिर एउटा इम्पोर्टेन्ट डकुमेन्ट आएको छ। त्यो डकुमेन्टमा यस्ता कुराहरूलाई लेखिएको छ, गभर्मेन्टको डकुमेन्ट हो। अब 15 19 पनि चेन्ज भयो। त्यस कारणले क्लियरली चेन्ज चाहिँ दुईपट्टि नै भएको छ, तर फिमेल ग्रुपमा चेन्ज चाहिँ मच मोर ऱ्यापिडली भयो। त्यसमा पनि 2001देखि चाहिँ ऱ्यापिडली भयो। त्यस कारण यो चाहिँ नि एकदम एकदम के भन्ने, यसलाई चाहिँ स्वागतयोग्य चेन्ज चाहिँ देखिन्छ।
Positive, positive.
अब Positive change, thank you. अब त्यस्तै यसलाई अर्को किसिमबाट हेर्न सकिन्छ। यो हरेक 100जना, के अरे, 100जना चाहिँ नि मेलमा कतिजना फिमेल चाहिँ एजुकेटेड भयो भनेर पनि हेर्न सकिन्छ। 1991 त्यही डेटा हो। 1991मा चाहिँ नि हरेक 100जना मेलमा, केटाहरूमा 35, 37जना मात्रै केटीहरू चाहिँ स्कुलमा थिए भनेदेखि अहिले आएर नियरली 100 जति भइसक्यो, 100 200 भइसक्यो, होइन? त्यस कारणले सबभन्दा तल ग्रुप भनेको यही हो। त्यसमा पनि यस चेन्ज देखियो र यसमा त पहिले पनि अलिकति हाई थियो, त्यही पनि हरेकमा कन्सिस्टेन्टली इन्क्रिज भएको छ। त्यस कारणले जतिसुकै कुरा गरे पनि in the last 25 years यो चाहिँ रिमार्केबल चेन्ज भएको छ हाम्रो देशमा चाहिँ। यो मलाई आफूलाई पनि मैले डकुमेन्टेसन गर्न खोजेको थिएँ, तर त्यस कारणले यो डेटा हेर्दाखेरि मलाई पनि एकदम म आफै सरप्राइज भएँ, यति चेन्ज यसरी भएको रहेछ भन्ने कुरा। त्यस कारण जुन कुराहरू हामी स्कुलतिर गएर हेर्दाखेरि स्कुलमा चाहिँ केटीहरू खचाखच, हायर एजुकेसनमा त झन् केटीहरू केटाहरूभन्दा केटीहरू छन् अहिले बढ्ता, होइन? त्यस कारण यस किसिमको चेन्ज चाहिँ जुन हामीले बेला बेलामा यसो फाटोफुट्टो एनेक्डोटली देख्छौँ, त्यो चाहिँ रियल लाइफमा के डेटामा, यो नेपालभरिको डेटा हो चाहिँ, नेपालभरि त्यही देखिन्छ। अब यसो भन्दा भन्दै पनि अलिकति यहाँ चाहिँ कुरा के छ भने यो सर्वे त जो व्यक्तिहरू नेपालमा छन् त्यसको सर्वे हो। धेरै केटाहरू चाहिँ बाहिर गएका छन् र उनीहरू पढ लेखा नभइकन गाडी काम गर्नु गयो भने तिनीहरूको डेटा यहाँ हुँदैन। तर जे होस्, यो चाहिँ त्यस किसिमको छ। यसमा केही छ, केही क्वेरी छ, क्लियरिफिकेसन? अब सेकेन्डमा चाहिँ नि स्कुलै नगएका, एउटा यो त स्कुल गएका मान्छेहरूको कुरा भयो, त्यो चाहिँ रिमार्केबल चेन्ज हो। Those who have had a chance to go to school, उनीहरूको चाहिँ राम्रो भएको रहेछ र धेरै धेरै चाहिँ फिमेलहरूले चाहिँ एक्सेस पाए र एजुकेसन पाए भन्ने कुरा क्लियरली इस्टाब्लिस भयो डेटाले। अब अर्को कुरा चाहिँ नि त्यसो भएदेखि सेकेन्ड पार्टको मेरो क्वेसन के थियो भने त्यस भए कहिले पनि स्कुलै जान नपाएको कतिजना छन् त भन्दा चाहिँ त्यो पनि हेर्नु र तिनीहरू को हुन् भनेर हेर्न खोजेको थिएँ मैले। त्यो गर्दाखेरि यो 2016को डेटा भएको हुनाले मैले 2016मा मेलमा चाहिँ हाम्रो यो 4.7 मिलियन मध्ये भनेको कति 47 लाख मध्ये three point nearly about 3% male चाहिँ स्कुल नगएका, कहिले पनि नगएका, त्यो भनेको 1,47,000 पऱ्यो। फिमेल चाहिँ ठ्याक्क डबल पर्दो रहेछ, नियरली अबाउट 7.5% चाहिँ कहिले पनि स्कुल जान नपाएको, होइन? त्यो भनेको त कति भन्दाखेरि यो चाहिँ नि 67 लाख
46 लाख।
46,81,000 मध्ये 3,51,000 कहिले पनि स्कुल जानु नपाएको। त्यस कारणले एकातिर त्यस किसिमको चेन्ज देखिन्छ भने अर्कोतिर 2016सम्ममा अलिकति अलिक चेन्ज भयो होला, तर यो सिचुएसन पनि हामीले बिर्सिनु हुँदैन। अब तपाईँ कस्तो होला इमेजिन गर्नुहोस् कि 10 वर्षको उमेरमा त्यो बच्चाले पढ्नै पाउँदैन, उसलाई उसले के हो के हो जस्तो लाग्छ, संसार कस्तो होला उसको लागि कस्तो भयो होला। त्यस कारणले हामी धेरै भाग्यमानी हौँ जो हामी यसो कुरा गरिरहेछौँ, उनीहरूलाई त्यो अन्धकार छ, होइन, यो अहिले पनि। त्यस कारण यसको चाहिँ को हो त यो भनेर चाहिँ मैले हेर्न खोजेको थिएँ। त्यो डेटाबाट हेर्दाखेरि त्यो चाहिँ अलिकति म ओहो कस्तो देख्छु, म अलिकति गाइड गर्छु यहाँ। यो कस्तो भने त्यही डेटा हो, त्यसमा चाहिँ मैले एज ग्रुप हेरेँ, मेल फिमेल जेन्डर, यो म्यारिटल स्ट्याटस अनि एथनिक ग्रुप हेरेँ। यो चाहिँ कसरी गरिन्छ भनेदेखि अब यो चाहिँ नि भनौँ न अब यो त्यही त्यो सबै त्यस 10देखि 24का, 15देखि 24का ती मध्ये सिङ्गल र म्यारिडको फरक के छ भनेर हेर्ने हो। यसमा चाहिँ नि मैले अलिकति हामीले अलिकति यो यसलाई स्ट्यान्डर्डाइज भनेर भनौँ, यो चाहिँ यसको रेफरेन्स ग्रुप चाहिँ नि एक हुन्छ जहिले पनि, उही पर्सेन्टेजमा हामीले 100% भने जस्तै रेफरेन्समा हामीले एक मान्छौँ। एक चाहिँ नि छ भनेदेखि यो मेलको एक छ भने मेलको एकको तुलनामा फिमेल कति छ भन्दाखेरि 3.1 भनेको हामीले 3.1 times higher than compare to male भनेर पढ्ने हो। त्यसलाई हामीले लाइकली स्ट्याटिस्टिक्समा जहिले पनि कुरा गर्दाखेरि likely, more likely, less likely भन्ने कुरा गरिन्छ। यो अड्स रेसियो चाहिँ होइन। र चाहिँ जस्तो मेलको तुलनामा फिमेल भयो भनेदेखि more than three times more likely not to have attended school.
1:3 भन्नु पनि मिल्छ, होइन?
One is ratio त्यस्तै हो होइन, त्यो त्यसरी गरेको।
1:3 ratio.
र त्यस्तै अब म्यारिड हुन साथै सिङ्गल भयो भनेदेखि म्यारिड हुन साथ सिङ्गलको तुलनामा nearly three times more likely not to have attend school भनेको म्यारिज पनि एउटा चाहिँ तगारो जस्तो भयो यसमा चाहिँ होइन। त्यस्तै एज ग्रुपमा पनि यो 20देखि 24को अलिकति हाई छ। र पर्टिकुलरली एथनिक ग्रुपमा चाहिँ के देखिन्छ भने ब्राह्मण क्षेत्रीयहरूलाई रेफरेन्स मान्ने हो भने, एक दिने हो भनेदेखि त्यसको तुलनामा दलित चाहिँ नि 4 times more likely not to have attended र अदर ग्रुप मुस्लिम अनेक तराईका अनेक अनेक ग्रुपहरू चाहिँ 6 times more likely not attended भनेको त्यो एकदम हाई रिस्क क्याटेगोरी पऱ्यो। त्यसैले अब यसको अर्को चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने यो हरेक हरेक फ्याक्टरले हरेकलाई एफेक्ट गरेको हुन्छ, तर यसमा चाहिँ सबैलाई कन्ट्रोल गरिसकेको छ। त्यस कारणले यो नेट इफेक्ट साइज हो भन्दाखेरि यो 6 टाइम्स हायर छन् अदर ग्रुपमा कम्पेयर टु बाहुन क्षेत्री भनेको यो male, female, age group, marital status बावजुद पनि दलित छन् भनेदेखि उनीहरू चाहिँ त्यो ग्रुपका छन् भनेदेखि बाहुन क्षेत्रीको तुलनामा यिनीहरू चाहिँ 6 times more likely not to have attended school
Not monthly negative.
होइन, अड्स रेसियो जस्तो है। र त्यस किसिमको पिक्चर पाइन्छ भने को कसले सबैले समान रूपमा चाहिँ एक्सेस नपाएका होइन, कसैले त्यहाँ there is lot more inequity between among groups भन्ने कुरा यसले देखाउँछ। अब यसले हामीलाई पोलिसीमा, प्रोग्राम लेभलमा इन्टरभेन्सन गर्न अलिकति मद्दत गर्छ।
स्लाइड पनि त्यहीँबाट चेन्ज गर्नु मिल्छ, त्यो माथिको होला।
ए मिल्छ खोइ, टु फ्यान्सी फर मी। खै खै आएन, तपाईँ केही छैन, भइहाल्यो, केही छैन। अब त्यस्तै तराईमा मैले यो चाहिँ सफा भएन, हिलको कम्पेरिजन तराईमा पनि एकदम धेरै 3 टाइम्स जति नै
3.6।
3 पोइन्ट ल 4, thank you, 4 times more likely not to have attended school. अनि त्यस्तै अर्बन रुरल चाहिँ फरक धेरै देखिन्न, 1.3 1 पोइन्ट धेरै फरक छैन। किन छैन भनेदेखि गभर्मेन्टले सबै रुरल एरिया पनि अर्बन भनेर डिफाइन गरेको छ। फर इक्जाम्पल मैले एकचोटि डेटा हेरेको थिएँ यहाँ के अरे इन्डियाको, इन्डियामा आजसम्म 30% अर्बनमा बस्छन्, नेपालमा 66% बस्छ। अब नेपाल सबै नेपाललाई अर्बनमा भने हुन्छ अब चाहिँ। त्यस कारणले अब चाहिँ यो अर्बन रुरलको डिफ्रेन्स नेपालमा चाहिँ खास छैन, त्यसमा तर मैले हेरेँ मात्रै हो। अनि प्रोभिन्समा चाहिँ के भनेदेखि प्रोभिन्समा चाहिँ धेरै ठुलो फरक पाइएन, खालि एउटा फरक चाहिँ प्रोभिन्स नम्बर 4मा पाइयो, तर यसमा धेरै यो चाहिँ धेरै फरक छैन। प्रोभिन्स नम्बर 3को तुलनामा प्रोभिन्स नम्बर 4मा चाहिँ धेरै कम छ। अब तर चाहिँ के भने यसको धेरै डिफ्रेन्स छैन। यो भन्न खोजेको कुरा के भनेदेखि अरू प्रोभिन्सभन्दा पनि अरू कुरा इम्पोर्टेन्ट छन् यसमा, यो डिफ्रेन्स गर्नलाई। जस्तो सबभन्दा पावरफुल चाहिँ यो हो। यो के गरिन्छ भनेदेखि भनौँ कि हामी यहाँ 100 जना छौँ भनेदेखि 100 जनालाई सबैको एसेट सम्पत्तिलाई लेखाजोखा गरेर 20%, 20%, 20% गरेपछि 5 भागमा भाग लगाएपछि सबै इक्वल भए, तर चाहिँ नि भाग चाहिँ नि उनीहरूको एसेट सम्पत्ति अनुसारले विभाजन हुन्छ। त्यस्तो सम्पूर्ण डेटामा 5 भाग लाग्यो र रिचेस्ट ग्रुपलाई चाहिँ हामीले एक मान्यौँ भनेदेखि रिचेस्टको तुलनामा पोरेस्ट 20% को 20 टाइम्स हायर वर्स भन्दाखेरि के भने भनौँ रियल भ्यालुमा 3% रिचेस्ट ग्रुपले 3% चाहिँ नि त्यो ग्रुपका मान्छेहरूले चाहिँ स्कुल एटेन्ड गर्न पाएका छैन भनेदेखि पोरेस्ट ग्रुपमा चाहिँ त्यो तुलनामा 60% हुने भयो। सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ नि यो पभर्टी नै देखियो, स्कुल किन गएनन् भन्ने कुरा है। अरू पनि छ यहाँ 8 9, nearly 9 times, 6 times, 4 times यसरी बढ्दै बढ्दै बढ्छ। र सबभन्दा बेटर अफ चाहिँ रिचेस्ट भए, त्यसको तुलनामा सबभन्दा पभर्टी चाहिँ सबभन्दा कम छ। र त्यस कारण यो 8वटा भेरिएबल्सहरू जुन मैले यहाँहरूलाई देखाएँ फ्याक्टर्सहरूमध्ये सबभन्दा मोस्ट पावरफुल फ्याक्टर्स चाहिँ पोलिसी प्रोग्रामको दृष्टिकोणले सबभन्दा यही हो वेल्थ। यो हाउस होल्डको सम्पत्ति हो। जस्तो कस्तो हेरिन्छ भनेदेखि कुन किसिमको स्कुल घर छ, घरको फ्लोर के छ, कुन किसिमको स्कुल के अरे टिभी छ कि छैन, स्कुल के मोटरसाइकल छ कि छैन, साइकल छ कि छैन, जम्मै राखेर लेखाजोखा 20-25वटा आइटम राखेर लेखाजोखा गरिन्छ। त्यस कारण सम्पत्ति हो, यो चाहिँ इन्कम होइन। त्यस कारणले यो चाहिँ नि सबभन्दा चाहिँ नि इम्पोर्टेन्ट भयो। त्यस कारणले अब हामीलाई पोलिसी लेभलमा पनि, त्यस कारणले पनि तपाईँले सुन्नुहुन्छ बेला बेलामा यो क्यास इन्सेन्टिभ्स, अरू किसिमको इन्सेन्टिभ्स दिने, सब्सिडिज दिने आर्गुमेन्ट पनि यो हो। तर यो चाहिँ नि अब यो जम्मै भेरिएबल हेर्दाखेरि चाहिँ नि प्रोभिन्स इटसेल्फ भन्दा पनि त्यो प्रोभिन्समा कस्तो किसिमको मान्छेहरू बसेको छ त्यो चाहिँ नि मोर डिटर्मिनिङ फ्याक्टर चाहिँ त्यो हुने होइन। त्यस कारणले यो देखिन्छ यसमा चाहिँ।
डाक्टर साहब, यो जस्तै रिचेस्ट र रिचरको बिचको ग्याप पनि धेरै भएन र?
हजुर भयो, त्यो पनि छ, 4 टाइम्स छ।
किनभने त्यो दुइटा त एटलिस्ट अलिकति पावरमा हुनुपर्ने भन्ने अजम्सन चाहिँ एटलिस्ट हाम्रो भयो।
होइन। यसमा चाहिँ नि अब कति एमाउन्ट फरक हो, पैसा सम्पत्तिमा कति फरक छ त्यसमा भर पर्छ नि। अब 100 र 150को फरक होइन कि धेरै नै डिफ्रेन्स हुन्छ कि यसमा चाहिँ होइन। यो त्यसै कारण यो पनि छ, तर के भने यसरी बढ्दै जान्छ। तर अब 1 र 4को पनि फरक त छ, तर 1 र 9को फरक त अति नै भयो नि त, 1 र 20को धेरै भयो नि त।
त्यो त एक्सपेक्टेड पनि हो 1 र 9 त, तर 1 र 4 चाहिँ अलिक अनएक्सपेक्टेड पऱ्यो कि जस्तो लाग्यो।
हुनसक्छ। अब 1 र 4को फरक कम पनि हुनसक्छ, तर चाहिँ नि अब डेटाले त्यही बोल्छ। तर चाहिँ नि अब प्रोग्राम हेर्दाखेरि 1 र 4को चाहिँ तपाईँले त्यस्तो लाग्छ 1 र 4को नहेर्ने, तर चाहिँ 1 र यो त हेर्नु पऱ्यो नि, दुईवटा त योलाई हेर्नु पऱ्यो। 6 टाइम्स भनेको 3% 4% मात्रै यहाँ चाहिँ मान्छे रिचेस्ट ग्रुपमा चाहिँ स्कुल गएन रहन्छन् भनेदेखि 6 टाइम्स भनेको 24% भयो, 24%
सर, यो क्याटेगोरी कसको हो सर? कुन कुन संस्थाको हो यो 5 जुन?
ए यो त्यही डेटाकै यो चाहिँ वेल्थ ग्रुप कस्तो भने त्यो टोटल हाउस होल्ड जति हुन्छ तिनीहरूको जुन एसेट को लेखाजोखा गरिन्छ, लगत हुन्छ, त्यसलाई सम्पूर्ण त्यो पपुलेसनलाई भाग गरेर 20-20%लाई भाग गरे हुन्छ।
मैले भन्नु खोजेको डिपार्टमेन्ट अफ स्ट्याटिस्टिक्सको हो कि अरू कसैको हो यो क्याटेगोराइजेसन?
सोर्स।
यो के डेटाभित्रबाटै एस्टिमेट हुन्छ के यो कुनै अरू थर्ड ग्रुपले, जस्तो हामीले यहाँ पनि त्यही गर्न सक्छौँ, हामी जतिजना यहाँ छौँ सबैको आफ्नो हाउस होल्ड गरेर यही ग्रुपको पनि हामी निकाल्न सक्छौँ।
हजुर, यो पाँचवटा जुन। ओके,
त्यस्तो हो चाहिँ, बाहिरको होइन, त्यो त्यही डेटाभित्रबाटै निकाल्नुपर्छ त्यो।
एमङ the रेस्पोन्डेन्ट्सको भयो त्यसो भए।
एक्ज्याक्टली त्यही हो है।
जस्तो दुईटा चाहिँ नि बिलो पोभर्टी नै होला नि, पोर एन्ड पोरेस्ट।
होइन, त्यो अब त्यो गभर्मेन्टको नियमअनुसार चाहिँ कहाँ पर्छ भन्ने कुरा त्यो बेग्लै हो होइन। त्यो त्यसरी त्यो चाहिँ नि यसरी पनि गरेको कारण के छ भनेदेखि यस्तो गरेपछि एक्रस the country सबै कम्पेरिजन गर्नु मिल्छ, किन रुपिस फरक हुन्छ, डलर फरक भयो, अनेक फरक हुन्छ नि त, त्यो एक्रस कन्ट्रिज कम्पेरिजन गर्नु मिल्छ। त्यस कारणले यो 8वटा फ्याक्टर्सहरूमध्ये सबभन्दा most powerful in terms of having a negative effect on the probability of not attending school wealth हो। त्यस कारण पोभर्टी चाहिँ नि हामीले
सर, 10 मिनटमा सर।
एड्रेस गर्नु। ल त्यसो भए ठिक छ। अब यो अहिले त्यस्ता भइहाल्यो, यो म छोड्छु। अनि त्यसपछि अब ड्रप आउट कुरा गरौँ। ड्रप आउटमा चाहिँ नि ए सरी, यसलाई भइहाल्यो, यो पनि म छोडिदिन्छु। अब यो ड्रप आउटकोमा थोरै मात्रै कुरा गर्छु। यसमा ड्रप आउटमा किन ड्रप आउट चाहिँ नि हामीले हेर्छौँ भन्दाखेरि अब नेपाल जस्तो ठाउँमा चाहिँ नि हामीसँग त्यसको डेटा हुँदैन, तर युएस क्यानाडा जस्तो ठाउँहरूमा जहाँ 20 वर्ष 25 वर्षको डेटा हुन्छ, जहाँ फलोअप गरिया हुन्छ विद्यार्थीहरूलाई, त्यसबाट के देखिन्छ भनेदेखि यो जुन ड्रप आउट गर्छन् हाई स्कुलहरू, यो त्यो डेटामा चाहिँ लङ टर्म डेटा 25 वर्ष डेटा हेर्दाखेरि त्यस्ता मान्छेहरू अनइम्प्लोइमेन्ट पनि धेरै हुन्छ, अर्निङ्स पनि कम हुन्छ, पोरर हेल्थ हुन्छन्, हाई रेट्स अफ मोर्टालिटी हुन्छ, क्रिमिनल बिहेभियर अति धेरै, इन्कार्सेरेसन पनि धेरै हुन्छ तिनीहरूमा, अनि त्यो गभर्मेन्टको चाहिँ सब्सिडिज पनि लिने त्यस्तै, र also they are less likely to vote त्यो देखिन्छ। त्यस्तै अब अर्कोमा चाहिँ नि अरू कस्टमा चाहिँ के हुन्छ भनेदेखि गभर्मेन्टको सब्सिडी पनि धेरै लिने, ट्याक्स पनि थोरै तिर्ने, क्रिमिनल एक्टिभिटी पनि धेरै नै इङ्गेज हुने, र चाहिँ नि र एउटा धेरै स्टडी गर्दाखेरि के पाएको छ भनेदेखि यदि उनीहरूको ड्रप आउट रेट एक कोहोर्टको मात्रै कम गर्न सकेका भने बिलियन्स अफ डलर चाहिँ सेभ हुनसक्छ। त्यस कारणले अब कुनै कुनै कुरा नेपालमा पनि लाग्छ, तर हामी त्यस किसिमको डेटा हामीसँग छैन। तर त्यस कारणले हामीले विभिन्न कारणबाट यो ड्रप आउट रेट हेर्नुपर्छ। र नेपालमा मैले डेटा विभिन्न किसिमको हेर्न खोजेको थिएँ। यो ग्रेड 5सम्ममा आउँदाखेरि के हुन्छ भनेर हेर्दाखेरि त्यसो डेटा चाहिँ पाएको थिएँ 2008बाट 2016मा। खुसीको कुरा के भनेदेखि ग्रेड 5सम्म पुग्दाखेरि चाहिँ 25% पहिला ड्रप आउट गर्थ्यो भने अहिले आएर चाहिँ नियरली अबाउट 1 in 10 मात्रै ड्रप आउट गर्छन्। त्यो चाहिँ राम्रो कुरा हो। त्यस कारण ग्रेड 5मा चाहिँ नि 1 in 10 drop out गरेर ग्रेड 5 कम्प्लिट नगरिकन ड्रप आउट गरेको पाइएको छ। अब 10th ग्रेडमा चाहिँ बढेर 45%, नियरली 50% ड्रप आउट छ नेपालमा। यो एकदम हाई हो, होइन? त्यस कारणले मैले 7th grade पनि 8th grade पनि हेर्दा हेर्दाखेरि 40%भन्दा हाई छ। भनेको 5जना मान्छे, 10जना मान्छे स्कुल गयो भने 4 4.5 5जना चाहिँ ड्रप आउट, होइन? त्यसैले अब ड्रप आउट गरेको को हो त भन्दाखेरि म समराइज मात्रै गरिदिएको, त्यही किसिमको हो, अर्को किसिमले डेटा देखाएको। यसमा पनि धेरै कुरा हेर्दाखेरि यो हाउस होल्ड वेल्थ ग्रुपले नै अब रिचेस्टलाई एक मान्यो भनेदेखि पोरेस्टलाई 7 टाइम्स ड्रप आउट हुन्छन् यहाँ चाहिँ। अरू चाहिँ त्यसको इफेक्ट्स, यसलाई साइज इफेक्ट्स भनिन्छ। साइज इफेक्ट्स धेरै हाई छैन, तर यो वेल्थ ग्रुपको चाहिँ साइज इफेक्ट धेरै हाई छ। त्यस कारणले ड्रप आउट काम गर्नलाई पनि हामीले चाहिँ वेल्थमै पभर्टी नै फोकस गर्नु पर्यो। त्यसो भन्दा भन्दै पनि एउटा कुरा माइन्डमा राख्नुहोस्, हामीले अहिले कुरा गर्दा 19, 20 टाइम्स, 12 टाइम्स गरिन्थ्यो, अहिले 7 टाइम्स मात्रै भयो। त्यो भन्दा चाहिँ के भनेदेखि ड्रप आउट गर्ने कारण अरू पनि हुन सक्छन्, जस्तो स्कुल चाहिँ टाढा भएर, स्कुलमा टिचर नभएर, अथवा विद्यार्थी चाहिँ अनेक किसिमले पनि हुने हुनाले त्यो स्कुलै नजाने पाउनेहरूलाई जुन किसिमको वेल्थले, सम्पत्तिले, पारिवारिक सम्पत्ति जति इफेक्ट गर्छ, यसमा चाहिँ अरू कारण पनि हुनसक्छन्। तैपनि त्यसो हुँदाहुँदै पनि यहाँ चाहिँ नि यो पभर्टी चाहिँ नि असाध्यै इम्पोर्टेन्ट देखियो।
तपाईँले मेल फिमेल सेग्रिगेटेड डाटा गर्नुभएको छैन?
त्यो पनि छ मैले अब त्यसैले अब मैले नेक्स्ट फेज अफ प्रोजेक्टमा चाहिँ एउटा रिजनल प्रोजेक्ट सुरु गरेको छु। त्यसमा चाहिँ नि नेपाल अरू 6वटा 7वटा देशहरूकै चाहिँ नि जुन किसिमले मैले काम सुरु गरेँ त्यो किसिमले गर्नु लागेको छु। र त्यसमा कुनै कुनै भुटानहरूमा अलिकति कम सहयोग पाइएको छ, तर चाहिँ त्यो चाहिँ मैले सुरु गरेको छु। र पर्टिकुलरली ड्रप आउट चाहिँ नि हामीले कम गर्नुपर्छ भन्ने उद्देश्य लिएर मैले एउटा रिजनल त्यसरी सुरु गरेको छु अहिले चाहिँ। त्यसको कन्क्लुजन चाहिँ के भने तपाईँको ठ्याक्क समय होला, यो चाहिँ नि सबभन्दा राम्रो कुरा रिमार्केबल प्रोग्रेस र चाहिँ जेन्डर ग्याप चाहिँ को चाहिँ रिमार्केबल प्रोग्रेस देखिएको छ, त्यो चाहिँ एकदम राम्रो देखिएको छ। त्यसो हुँदाहुँदै पनि हामीसँग अझै पनि कहिले पनि स्कुल जान नपाएका यङ पपुलेसन छन् र चाहिँ ड्रप आउट चाहिँ नि हाम्रो लागि ठुलो च्यालेन्ज रहन्छ। र यसको इम्प्लिकेसन्स के भनेदेखि जुन किसिमको चेन्ज देखियो 25 इयर्समा, त्यो चाहिँ प्रोफाउन्ड चेन्ज छ। नेपाललाई मात्रै होइन, नेपालभन्दा बाहिर जाने पढ्ने नेपाली केटाकेटीहरू पनि अहिले चाहिँ, पहिला चाहिँ म जाँदाखेरि के 100जना केटाहरूमा एकजना केटी हुन्थ्यो होला, अहिले चेन्ज भइसकेको छ। त्यस कारण यसको इफेक्ट चाहिँ नि प्रोफाउन्ड छ सोसाइटीलाई, नेपालभित्र छँदैछ, नेपालभन्दा बाहिर पनि हुन्छ। र चाहिँ नि अब सक्सेस भनेर चाहिँ के भने माथि त पुगियो, माथि पुगेपछि माथि टिक्नु पनि पर्छ। जुन किसिमको अब प्रोग्रेस भएको छ त्यसलाई मेन्टेन पनि गर्न सक्नु पर्यो। त्यो मैले देखेको च्यालेन्ज चाहिँ एउटा छ। र अर्को चाहिँ नि अब यो कहिले पनि स्कुल जान नपाएकोहरूलाई कसरी गर्न सकिन्छ भन्ने कुरा त्यो हामी जस्तो पढाइ मान्छेहरूको पनि सोच हुनुपर्छ। अनि त्यस्तै चाहिँ नि यो ड्रप आउटको जुन अब चाहिँ जुन किसिमले मलाई लाग्छ 3 क्लास 4 क्लास पढाएको मान्छेलाई पढाउनुभन्दा त्यो मान्छेको 10 क्लास 8 क्लास भएको भएदेखि डिफ्रेन्ट क्वालिटी अफ पिपलमा हाम्रो देशबाट बाहिर जान्थे। जस्तो कोरियाले गरे त्यही हो, त्यस्तो हुन्थ्यो। तर अब यसो भन्दा भन्दा पनि मैले क्वालिटी अफ एजुकेसनको के पनि कुरा गरेको छैन यहाँ चाहिँ। साथै पब्लिक र प्राइभेट कलेजेस स्कुल्सहरू सरी को त्यसको पनि केही कुरा गरेको छैन मैले यसमा चाहिँ। ल त्यस कारण समय त्यो।
हस् हस्, धन्यवाद।